नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रमलाई नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु र सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा उत्पादनहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जड़ीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Banke, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
गो इन्टरनेशनल परियोजना अन्तर्गत गएको आइतबार परियोजनाका मुख्य सरोकारवालाहरूसँग एक संवाद कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा नेपाल व्यापार एकीकृत रणनीति 2010 ले पहिचान गरेका वस्तु सम्बन्धी सरोकारवाला र सरकारी पक्षबीच छलफल भएको थियो। संवादमा निर्यातजन्य वस्तुहरूको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी नीतिगत र व्यावहारिक पक्षहरूका विषयमा छलफल गरिएको थियो। नेपाल उद्योग परिसंघको कार्यालयमा भएको संवाद कार्यक्रमको सारांश हामी आज कार्यक्रममा सुनाउँछौ।
म रिता भण्डारी, म महिला उद्यमी महासंघमा प्रथम उपाध्यक्ष छु। अब रिसाइकल र मिसावट कागजबाट पनि सामान नबन्ने होइन र गर्न पनि सकिन्छ राम्रो, तर म चाहिँ नेपाली कागजमा पनि नेपाली कागजको कपडा बनाउँछु, जुन चाहिँ मैले युरोप र अस्ट्रेलियामा सानो स्केलमा भए पनि एक्सपोर्ट गरिराखेको छु। त्यसको लागि चाहिँ मलाई प्योर लोक्ता नै चाहिन्छ, किनभने त्यो धुने कपडा हो, धुन सकिने कपडा भए हुनाले चाहिने हुनाले त्यो प्योर लोक्ता पाउनै मुस्किल भने जस्तो क्वालिटी नै आउँदैन, अनि हरेक चोटिको कपडा फरक फरक क्वालिटीहरूमा आउँछन्। त्यसनाले अब हामीले चाहिँ यो प्रडक्टहरू बाहेकको हामीले चाहिँ महिलाहरू चाहिँ बढ्ता चाहिँ यो नेचुरल फाइबर जुन चाहिँ हाम्रो यहाँ देशमा जताततै तराईदेखि पहाडसम्म जहाँ पनि छ, हेर्ने हो भने 18 भेराइटी त त्यो नेचुरल फाइबरमा रिसर्च पनि गरिसकेका छन् सानोतिनो, र त्यसबाट कस्ता राम्रा राम्रा प्रडक्ट्सहरू निस्किन्छन्। त्यसलाई प्रमोट भएन, महिलाहरूलाई इन्क्लुड भएन भनेर हामीले कराइराखेका छौँ। जबकि महिलाहरू हामी गर्छौँ, हामीलाई अलिकति सिकाइदिनुहोस्, लिङ्केजै भएन के हामीहरूको। जो उत्पादन गर्ने उहाँहरूलाई थाहा हुँदैन, जो सामान बनाउने उहाँहरूको त्यहाँ लिङ्केज हुन्न, जो एक्सपोर्ट गर्ने उहाँहरूलाई त झन् सबैसँग लिङ्केजै नभएको जस्तो समस्या लायो हुनाले यो एउटा चाहिँ कसरी हामी कसरी मिलेर गर्ने हो, यो चाहिँ एउटा ठुलो इन्क्लुड गर्नु पर्यो अब बिस्तारै।
मेरो नाम चाहिँ उपेन्द्र मान शाक्य। हुन त अस्ति एउटा चाहिँ मन्त्रालयले, वाणिज्य मन्त्रालयले मिटिङ, त्यसमा चाहिँ महिलाहरूलाई कसरी एनटिआइएसमा समावेश गर्ने भन्ने हिसाबको कुरा गर्नुभएको थियो। त्यो मिटिङको प्रभाव होला नेपाल सरकारले अहिले चाहिँ एनटिआइएसलाई अलिकति बढी फोकस चाहिँ गरेको छ। विशेष गरी अब विभिन्न जस्तै अहिले पनि परियोजनाको जुन टार्गेट वस्तु तथा सर्भिसलाई हेर्ने हो भने कतिपय कृषिसँग सम्बन्धित छ, कतिपय वनसँग सम्बन्धित छ, कतिपय टुरिज्मसँग सम्बन्धित छ। र मेरो चाहिँ अलिकति सल्लाह सुझाव जस्तै अहिले यो फोरममा जस्तै अब नेपाल सरकारले विभिन्न मन्त्रालयलाई पनि एनटिआइएसमा समावेश गरेको हुनाले मेरो के थियो भने अहिले उहाँहरूको पनि सहभागी यो डायलग प्रोसेसमा भएको भए अब कतिपय कुराहरू हाम्रो चाहिँ यो के अरे जिल्ला वाइज यो एसडिसी सेन्टरमा पनि उहाँसँग लिङ्कअप गर्न सकिने र सेन्टरमा पनि लिङ्कअप गर्न सकिने त्यो चाहिँ हुन सक्थ्यो होला। कार्यको मान्छेहरूलाई एनटिआइएस भन्ने जानकारी छैन। त्यो हिसाब भएको हुनाले अब सरकारले पनि अलिकति यसलाई एनटिआइएस भनेको के हो, कसरी के काम गर्छ, यसको उद्देश्य के हो, हामी इन्क्लुसिभ चाहिँ इकोनोमिक ग्रोथ गर्ने भनेका छौँ र महिलालाई कसरी त्यहाँ समावेश गर्न सकिन्छ, युवाहरूलाई कसरी यसले चाहिँ फाइदा पुर्याउन सक्छ भन्ने कुराहरू अब यो प्रोजेक्ट मार्फत पनि र नेपाल सरकारसँग अलिक कोलाबोरेटिभ हिसाबले जान सक्यो भने अझ बढी चाहिँ प्रभावकारी हुन सक्छ।
मेरो नाम सन्दीप बराल, एभरेस्ट निर्माण कम्पनीसँग आबद्धित छु। हामी चाहिँ यो इसेन्सियल ओइल हर्बल एब्स्ट्र्याक्ट गरेर बाहिर पठाउने गर्छौँ। यो चाहिँ हामी मेन्था, क्यामोमाइल, सिट्रोनेला, पामरजा लगायत जडीबुटीहरू चाहिँ हामी खेती गर्छौँ। तर त्यो चाहिँ कृषिमा नभएको हुनाले, वनले जडीबुटीमा भएको हुनाले त्यसमा दुई तिनवटा प्रब्लम छ। एउटा प्रब्लम चाहिँ हामीलाई त लोनै लिन प्रब्लम भयो। खेती गर्दाखेरि पनि एकदम महँगो ब्याजमा अब अरू इस्युहरूमा चाहिँ पैसा लिएर कृषिमा लगाइरहेछौँ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ रिटर्न चाहिँ एकदम राम्रो छैन, किनभने 12% 13%को लोनलाई एग्रिकल्चर भनेपछि त एक वर्षको हुन्छ। त्यसले गर्दाखेरि ट्रेडिङमा भए रोटेसन गर्न सकिन्थ्यो। एकैचोटि लोनले एकचोटि हुँदाखेरि त हामीलाई चाहिँ कस्ट एकदम बढी भइरहेछ। हामी एसोसिएसनमै कुरा गर्छौँ, गर्दा के भन्नुहुन्छ भने यो प्रडक्टहरूलाई चाहिँ कृषिमा राख्ने भनेर ऐन चाहिँ भनेर गइसकेको छ, एक्ट चाहिँ आएको छैन भनेर कुराहरू गर्नुहुन्छ हाम्रो। अब त्यो एउटा चाहिँ हाम्रो यो सिरियस इस्यु चाहिँ यो भएको। क्यामोमाइलको त संसारमा यस्तो राम्रो डिमान्ड छ, यति डिमान्ड छ, हामी नेपालमा यस्तो राम्रोसँग उत्पादन गर्न सक्छौँ र त्यसमा राम्रो भ्यालु एड पनि छ। एउटा समन्वय गरेर गर्नुपर्ने कुरा हुँदाखेरि यसमा चाहिँ हामीलाई एकदम समस्या भएको छ। यदि यो समस्याहरू चिर्न सक्यो भने त मेरो विचारमा यो हाम्रो जुन एरोमेटिक र मेडिसिनल प्लान्टको सेक्टरमा हेर्दाखेरि त एउटा क्यामोमाइलको मात्रै खेती गरेर विदेशको मार्केट हामीले लिन सक्यौँ भने त मतलब यो सेक्टरमा लाग्ने सबैलाई एकदम पुष्ट मार्केट पुग्छ जस्तो लाग्छ मलाई।
म महालक्ष्मी, म हनी सेक्टरमा काम गर्छु होइन। युरोपमा जुन हनी नगइरहेको कारणले हाम्रो क्वालिटी नराम्रो भएको कारणले होइन कि त्यसमा चाहिँ जुन रेसिड्युलाई कहाँबाट कहाँ कहाँ जान सक्छ, केमिकल रेसिड्युहरू हुन्छ नि, त्यो प्लानहरू गभर्मेन्टले बनाएर इयुलाई सबमिट गर्नुपर्ने कि खास हो। त्यो सबमिट गरिसकेपछि त्यसमा चाहिँ नि इयुले चाहिँ नि अनि नेपालबाट पनि हनी इम्पोर्ट गर्न सकिन्छ भनेर गराएको छ। अहिले उनीहरूले 27वटा 28वटा कन्ट्रिजहरूलाई लिस्टिङ गराएको छ, तर नेपाल चाहिँ त्यो लिस्टमा पुग्न सकेको छैन। लिस्टमा नपुगेको कारण चाहिँ के छ भने यो रेसिड्यु मोनिटरिङ प्लान चाहिँ नि नेपालले इयुलाई सबमिट गर्न सकेका छैन, त्यो भ्यालिड भइसकेको छैन।
मेरो नाम मनमोहन सिंह मल्ल, मेरो कम्पनी चाहिँ एमक्यूएस इन्टरप्राइजेस र म एफएनको चाहिँ सदस्य। हामी कहाँ बनेको ज्वेलरीहरू यहाँ हाम्रो लोकल कन्जम्सनको लागि बनेको होइन, यो एक्सपोर्टलाई नै टार्गेट गरेर बनाइएको। र अब त्यो टार्गेट गरेर बनाएको ज्वेलरी चाहिँ नि हामीले कुन आस्पेक्टमा कम्पिटिसन गर्नुपर्छ भने हाम्रो र मेटेरियल चाहिँ इन्टरनेसनल मार्केट भन्दा 10 देखि 15% चाहिँ यहाँ लोकली महँगो छ। त्यसका अलावा हाम्रो अब मेकिङ चार्ज हाम्रो ह्यान्डमेड हुने हुनाले इटसेल्फ महँगो। 10 वर्ष अगाडि चाहिँ सम्म चाहिँ के थियो भने राष्ट्र ब्याङ्कले एक्सपोर्टरहरूलाई सिल्भर ज्वेलरी एक्सपोर्ट गरेको आधारमा इन्टरनेसनल रेटमा अलिकति सब्सिडी जस्तो दिएर चाहिँ नि सिल्भर दिने गरेको थियो, जसबाट चाहिँ केही न केही इन्सेन्टिभ पा जस्तो हुन्थ्यो। र यो लगभग लगभग बन्द भएको 10 वर्ष जति भयो। राष्ट्र ब्याङ्कलाई भन्यो भने आउनुहोस् तपाईँ अहिले पनि किन्न सक्नुहुन्छ भन्छ, तर राष्ट्र ब्याङ्कको रेट मार्केट रेट भन्दा पनि महँगो छ। गभर्मेन्टलाई मतलब छैन, जेसुकै होस् गभर्मेन्टलाई एक्सपोर्टतिर चाहिँ नि ध्यान दिने समय पनि छैन। जति पनि अहिले नेपालबाट एक्सपोर्ट भइरहेको त्यो सबै इन्टरप्रेनरको आफ्नो इनिसिएटिभमा भइराखेको भन्ने बुझ्छु म। इन्टरनेसनल सेक्टरमा हाम्रो प्रडक्टलाई मार्केटिङ गर्ने भन्ने कुरो साधारण एउटा इन्टरप्रेनरको एक्सेसेबल हुने पनि अलिक गाह्रो छ र त्यहाँ गएर त्यो कस्टली पनि धेरै गाह्रो छ। इभन म त भन्छु टिइपिसी त सुतेर बसेको छ। उहाँहरूको काम के देख्छु भने कुन ट्रेड फेयरमा को कहिले कहाँ कहाँ जाने घुम्न जाने मात्र देखेको छु। उसले एक वर्षको गतिविधि सरकारले उसलाई बजेट दिन्छ, उसले एक वर्षमा चाहिँ दिएको बजेटबाट त एक वर्षमा कति ट्रेड प्रमोसन भयो त, खोइ त्यसको रिजल्ट। यो म आफू सिल्भर ज्वेलरी सेक्टर मात्र भए पनि टोटल नेपालको ह्यान्डिक्राफ्ट सेक्टर यो धेरै सेन्सिटिभ मार्केट हो र यो यस्तो किसिमको एक्सक्लुसिभ मार्केट हो जसले हाम्रो टोटल नेपालको आइडेन्टिटी लिएर वर्ल्डमा जान सक्ने यो एउटा प्रडक्ट छ।
मेरो नाम पुष्पमान श्रेष्ठ, म पस्मिना सङ्घको अध्यक्ष पनि हुँ र मेरो कम्पनी नेपाल पस्मिना उद्योग पनि मेरो कम्पनीको चाहिँ नाम हो। अब पस्मिनाको कुरा गर्दाखेरि त यो नेपालको बढी एक्सपोर्ट गर्ने वस्तुहरूमध्येमा तेस्रो चाहिँ दर्जामा आउँछ र यो 1999 2000 देखि यसले निकै ठुलो चाहिँ एक्सपोर्ट फिगर यसले चाहिँ ल्याएको थियो। 10 अरबभन्दा बढी चाहिँ एक्सपोर्ट हुन्थ्यो र 2000सम्म त हामीले 10 अरबको चाहिँ एक्सपोर्ट गऱ्यौँ र इन्टरनेसनल मार्केट जुन पस्मिनाको सल ओढाउने भन्ने सायद हामीले नै क्रिएट गरेको संसारमा युरोप अमेरिकादेखि लिएर जति पनि विकसित राष्ट्रहरू छन् कुनै पनि राष्ट्रका महिलाहरू अथवा पुरुषहरूले चाहिँ पस्मिना सल ओढ्ने गर्दैनथ्यो र अहिले यो चाहिँ सबैको लाइफस्टाइल भइसक्यो, सबैले पस्मिना ओढ्छ। यो हाम्रो पस्मिना व्यवसायको नै ठुलो मेहनतले यो चाहिँ सिर्जना भएको। अब पस्मिनाको चाहिँ अन्तर्राष्ट्रिय बजार कति छ भन्यो भने अरबौं रुपियाँ। अहिले पनि हाम्रो यो पस्मिनाको एक्सपोर्ट 81वटा कन्ट्रीमा हो भनेपछि हाम्रो लागि मार्केट निकै नै ठुलो छ। तर हामी किन खस्क्यौँ, किन चाहिँ हाम्रो 10 अरबबाट 1 अरबमा 2001मा हामी 1 अरबमा आयौँ, किन आयौँ भने हामी कम्पिटेटिभ हुन सकेनौँ। अब यसलाई चाहिँ कसरी चाहिँ सस्टेन गर्ने भनेपछि हामी फेरि चाहिँ व्यवसायहरू मिलेर अब यसलाई चाहिँ च्याङ्रा पस्मिनाको नाउँले प्रमोट गरौँ। हाम्रो किसानहरूसँग हाम्रो लिङ्केज थिएन। 2048, 49, 50 सालतिर हाम्रो चाहिँ उनीहरूसँग डाइरेक्ट लिङ्केज थियो, किनभने उनीहरूको र मेटेरियल हामीले चाहिँ किन्थ्यौँ, हामी आफै हातले सबै कामहरू गर्थ्यौँ। पछि हामीले चाहिँ त्यसलाई छोडेर हामीले के गर्यौँ भने चाइनामा प्रोसेस भएको जुन यान छ त्यो रेडिमेड लिएर चाहिँ बनाउन सुरु गर्यौँ अनि यसरी नै इन्टरनेसनल मार्केट चाहिँ लियो। र अब यसलाई चाहिँ कसरी चाहिँ स्थापित गर्ने त भनेर चाहिँ भन्दाखेरि हामीले चाहिँ साथीहरूले च्याङ्रा पस्मिनाको नाउँले यसलाई चाहिँ प्रमोट गरौँ भनेर च्याङ्रा पस्मिनाको चाहिँ 41 कन्ट्रीमा ब्रान्डिङ भयो। तर यसको प्रमोसनको लागि त हामीले प्रचार प्रसार गर्नु पर्यो नि, प्रचार प्रसार हामीले गर्न सकेका छैनौँ। गभर्मेन्टसँग हामीले लगातार चाहिँ यसको प्रमोसनको लागि कम्तीमा 1 करोड रुपियाँ दिनुहोस् न भनेको गभर्मेन्टले त्यो पैसा दिन सकेका छैन अथवा गभर्मेन्टले त्यो कुरा बुझेको छैन। एउटा व्यवसायले गर्ने काम हो यो चाहिँ प्रमोसन उसले व्यापार गर्ने, हामीले किन पैसा दिने भन्ने परेको छ कि के परेको छ थाहा छैन। त्यो ब्रान्डिङमा धेरै ठुलो खर्च हुने कारणले त्यो कसले चाहिँ लिएर चाहिँ काम गर्ने भन्ने कुराहरू हुन नसकेको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ चाहिँ यसको चाहिँ प्रमोसन चाहिँ हुनमा पस्मिनाको व्यापार अलिक बढ्नमा चाहिँ अलिक चाहिँ अप्ठ्यारै भएको हामीले चाहिँ महसुस गर्छौँ। त्यही पनि विभिन्न ठाउँहरूमा हामीले च्याङ्रा पस्मिना कुरा उठाइराख्ने कारणले हामीले 2001मा भएको 1 अरबको जुन व्यापार छ अहिले 2013सम्म आउँदाखेरि 11मा आउँदाखेरि हामीले 2 अरबसम्म गऱ्यौँ। यसको माने हाम्रो चाहिँ व्यापार बिस्तारै चाहिँ फेरि बढ्दैछ भन्ने कुरा नै हो। हामीले सबभन्दा प्रब्लम के छ भने डिजाइनर छैन। हामी मोस्ट अफ the पस्मिना लाग्ने व्यवसायहरू एसएमइज नै हुन्। त्यसले गर्दाखेरि चाहिँ आइदर डिजाइन सेन्टर हुनु पर्यो, तर एउटा सबभन्दा चाहिँ ठुलो पार्ट एउटा हाम्रो डिजाइनिङ प्रडक्ट डिजाइन चाहिँ राम्रो नभएको कारणले अझ हामीले जति गर्न सक्नुपर्ने त्यो चाहिँ गर्न सकेका छैनौँ। अनि अर्को कुरा टेक्नोलोजी पुरानै चाहिँ तानमा काम गरिरहेको छौँ कि हाते तानको पनि धेरै चाहिँ रिफर्म भइसकेको छ कि त्यसको नो how पनि कतिपय हाम्रो व्यवसायहरूलाई चाहिँ थाहा छैन।
अब हामी यहाँहरूले जति पनि सवालहरू अहिले उठाउनु भएको छ यी सबै सवालको रेडिमेड एन्सर नहुन पनि सक्छ, किन भन्दा यो राज्यकै कतिपय पोलिसीसँग अब राज्यले नै एड्रेस गर्नुपर्ने पोलिसीका कुराहरू पनि हुन सक्छन्। फेरि विभिन्न मन्त्रालय अन्तर्गतका आफ्ना दायरा पनि हुन्छन्, त्यसले गर्दा सबै कुरा अहिले नै हामी प्रश्न नहुन पनि सक्छौँ। तैपनि अहिले उठेका इस्युजहरूमा चाहिँ सरकारी प्रतिनिधिज्यू हुनुहुन्छ यहाँ, उहाँले अलिकति जे जस्तो अवस्थामा एड्रेस गर्न सकिन्छ सविस्तार दिन म अनुरोध गर्दछु।
म रवि भट्टराई, उपसचिव, वाणिज्य तथा आपूर्ति मन्त्रालय। नेपाल सरकारलाई एक्सपोर्टसँग मतलब छैन भनेर भन्नुभयो। नेपाल सरकारलाई एक्सपोर्टसँग आधाभन्दा बढी महत्व नेपाल सरकारले कहिले पनि दिएको छैन। जुन हालतमा अहिले व्यापार गरिरहेछ र एक्सपोर्टको हालत छ, त्यो यसरी अगाडि जाने हो निरन्तर भनेदेखि नेपाल सरकारको अवस्था अहिले पनि कठिन छ र अझ बढी कठिन हुँदै जान्छ। विश्वमा 48वटा अल्पविकसित राष्ट्र छन् र अल्पविकसित राष्ट्रहरूको चाहिँ अवस्था डब्लुटिओ चाहिँ एउटा तपाईँहरूलाई थाहा छ होला, मल्टिल्याटरल ट्रेडिङ इन्स्टिच्युट चाहिँ ग्लोबल ट्रेडलाई एडमिनिस्टर गर्छ र त्यसले चाहिँ विभिन्न किसिमको सहुलियतहरू लिस्ट डेभलप कन्ट्री डेभलपिङ कन्ट्री उनीहरूको रियलाइजेसन के छ भने गरिब देशहरू आफ्नो आवश्यकता के हो, आफ्नो अवस्था के छसम्म पनि रिकग्नाइज गर्न नसक्ने कन्ट्री हुन् भनेर उनीहरूले आइडेन्टिफाई गरेका छन् र त्यसको लागि चाहिँ गरिब राष्ट्रलाई सहयोग गर्न भनेर उनीहरूले एउटा छुट्टै चाहिँ अहिले EIF भन्ने मेकानिजम डेभलप गरेका छन्। त्यो मेकानिजमबाट चाहिँ अहिले हामीले एउटा दुईटा प्रोजेक्टहरू नेपाल वाणिज्य मन्त्रालय अन्तर्गत, कृषि मन्त्रालय अन्तर्गत राखिरहेको छौँ। त्यसकारण हामीले प्रयास गरिराखेको छौँ, तर हामी पनि अलमलमा छौँ। के अलमलमा छौँ भन्दाखेरि यहाँहरू त कमसेकम व्यापारमा लागिरहनु भएको छ, यहाँहरूको चाहिँ आफ्नो प्रोफेसनल त्यही हो। तर हाम्रो चाहिँ वाणिज्य मन्त्रालय कस्तो हुन्छ, सरकारी कर्मचारीहरू अफिसरहरू के हुन्छ भने एक दिन उहाँहरू जहाँ जानु पैसा जहाँ जानु त्यहीको एक्सपर्ट है। त्यस कारण चाहिँ हाम्रो सर्टन लिमिटेसन हुन्छ, तैपनि हामीले आफ्नो तर्फबाट गर्ने प्रयत्नहरू गरिराखेका छौँ। हामी कहाँको प्राइभेट सेक्टर पनि चाहिँ तपाईँको सबै इफिसियन्ट सफिसियन्ट छैन। प्राइभेट सेक्टरको पनि हाम्रो पनि इन्ट्रेस्ट हुँदा हुँदै पनि हामी कसरी कोलाबोरेसन गर्ने, कसरी कोर्डिनेसन गर्ने भन्ने कुराहरूमा क्लियर नभएर अथवा एउटा राइट वेमा नगएको हुनाले गर्दा हाम्रो आफ्ना प्रब्लम विकनेसको कारणहरूले गर्दाखेरि पनि कति प्रब्लमहरू आएछ। तर म अब यहाँ चाहिँ साथीहरूले उठाउनु भएको केही समस्याहरू जुन मैले टिपेको छु त्यसको बारेमा अलिअलि प्रकाश पार्ने कोसिस गर्छु। रिता भण्डारीजीले ह्यान्डमेड पेपरको कुरा गर्नुभएको छ। लोक्ताको चाहिँ भविष्य असाध्यै राम्रो छ, तर हामीले अहिले एक्ट गर्न सकिरहेको छैनौँ। अहिलेको समस्या के छ भने मैले सुनेसम्म यसै किसिमले लोक्ताको चाहिँ मतलब युज हुने हो भनेदेखि मिसयुज हुनेलाई मिसयुज हुने हो भने भोलि पर्सि हामीले लोक्ता चाहिँ हाम्रो बजारमा हाम्रो खेती हुँदैन। जापानमा चाहिँ करेन्सीमै हालिने प्रयोग गरिन्छ। विश्वमा गरिबी पनि बढाएको छ, विश्वमा समृद्धि पनि बढाएको छ र समृद्ध मान्छेहरूले चाहिँ युनिक युनिक कुराहरू खोज्दै हिँड्छ क्या। त्यही उनीहरू चाहिँ हाम्रो चाहिँ सस्तो गार्मेन्ट कटनको प्रडक्टहरू भन्दा लोक्ताका प्रडक्टहरू, अफ्रिकामा पाइने सवाना घाँसका प्रडक्टहरू, केराका प्रडक्टहरू चाहिँ युज गरेर चाहिँ धनी मान्छेहरूले भन्दाखेरि यसको मार्केट चाहिँ यदि हामीले सेल गर्न सक्यौँ भने हाई मार्केट छ। किन यो कुरामा चाहिँ अब हामीले वास्तवमा मैले मन्त्रालयमा पनि कुरा उठाइराखेको छु, छलफल गरिराखेको छु। यो लोक्तालाई चाहिँ यसपालि हाम्रो कोही प्रोजेक्ट राखौँ र लोक्तामा चाहिँ के प्रोजेक्ट ल्याएर यसलाई सुरु मतलब एउटा मात्रै इन्टरभेन्सन होइन कि भ्यालु चेनमा नै फार्मिङदेखि लिएर चाहिँ प्रमोटिङसम्म, मार्केट प्रोडक्ट इन्टरनेसनल मार्केट प्रमोटिङसम्ममा चाहिँ हामीले हात हाल्नुपर्छ। यो गरौँ भन्ने कुराहरू गरिराखेको छु। अब कतिको उसमा आउँछ मलाई थाहा छैन, तर we are trying है। त्यो चाहिँ समस्या छ। अब वुमेनको बारेमा अब यो जेन्डर इस्युको कुराहरू भयो, हामी वास्तवमा असाध्यै इन्ट्रेस्टेड छौँ। यहाँहरूलाई थाहा छ, अस्ति यहाँहरूले भाग पनि लिनुभयो। हामीले चाहिँ एउटा वुमेनहरूको एसोसिएसन इन्टरप्रेनरको चाहिँ मिटिङ पनि बोलाएको थियौँ र हाम्रो चाहिँ प्रायोरिटी छ। तर अब कसरी गर्ने के धेरै प्रब्लमहरू छ। अब हाम्रो त हामीले पार्टिसिपेट नगर्ने एउटा प्रब्लम होला, महिलाहरूले पार्टिसिपेट नगर्ने अर्को प्रब्लम पनि छ। त्यस कारण ती समस्यालाई कसरी सल्भ गर्ने बिस्तारै चाहिँ ग्रेजुअली हामी चाहिँ त्यसलाई एड्रेस गरौँला। यसपालि हामीले बडा इफेक्टिभ रूपमा चाहिँ इन्टरभेन गऱ्यौँ र अहिले के गर्यौँ भन्दाखेरि 3-4 वटा मन्त्रालयमा एनटीआईएस अन्तर्गत नै उहाँहरूले मन्त्रालयले आफ्नो आफ्नो मन्त्रालयले पैसा राख्ने चाहिँ व्यवस्था गर्यौँ। त्यो किन गर्यौँ भन्दाखेरि पैसा वाणिज्य मन्त्रालयले राख्थ्यो, काम उहाँहरूले गर्नु पर्थ्यो, उहाँहरूको आफ्नो प्रोग्राम हुन्थ्यो अनि उहाँहरूले आफ्नो प्रोग्राम चाहिँ के हुँदा भन्दाखेरि प्रायोरिटीमा पर्दैन थियो। तर अब चाहिँ उहाँहरूकै प्रोग्राममा पारिदिएपछि कृषिको प्रोग्राम कृषिकोमा पर्ने भयो एनटीआईएस अन्तर्गत पनि। त्यस्तै वनको म्याप्सको कुरा चाहिँ वन मन्त्रालयले हेर्नुपर्ने भयो भने यसरी हामीले कोर्डिनेसन गर्न खोजेका छौँ। र त्यसबाहेक जिल्लामा पनि हामीले चाहिँ हरेक साल 8-10 वटा चाहिँ डिस्ट्रिक्टमा गएर हामी वर्कसपहरू गरिरहेका छौँ एनटीआईएसको बारेमा, यो सबहरूको बारेमा। अब सन्दीप बरालजीले एग्रिकल्चरको कुरा गर्नुभयो। अब यो वास्तवमा यो क्रिटिकल प्रब्लम छ, यो बारम्बार हाम्रो मिटिङमा पनि उठिरहेको कुरा हो। मैले चाहिँ त्यो यो कुरा उठेको चाहिँ हो, तर एक्ट ड्राफ्ट भएको छ कि छैन त्यति राम्रो थाहा छैन। वन मन्त्रालय वनभित्र भएको चिजलाई हामीले वन मन्त्रालय फरेस्ट प्रोडक्टभित्र राख्नुपर्छ एनटीएफपी अन्तर्गत, र कृषि खेतीपातीमा भएको चिजलाई कृषिमा राख्नुपर्छ। त्यहाँ कन्फ्युजनहरू छन्, हामीले राम्रोसँग काम गर्न सकिरहेको छैनौँ। तर एउटा खुसीको कुरा के सुनाउँछु भनेको जुन मैले अघि EIF भने त्यो EIF चाहिँ प्रोग्राम अन्तर्गत हामीले अहिले चाहिँ म्याप्सको चाहिँ टोटल भ्यालु चेन, त्यो भनेको बिउ वितरण, कलेक्सन, तपाईँको गुड एग्रिकल्चर प्र्याक्टिसदेखि लिएर कलेक्सन गरेर प्रोसेसिङ गर्ने समेतको लागि चाहिँ गर्ने र त्यसलाई मार्केटिङ गर्ने हिसाबले हामीले एउटा चाहिँ 33 करोड रुपियाँको चाहिँ प्रोजेक्ट बनाएर लन्च गरेका छौँ, पठाएको छौँ WTO। त्यो चाहिँ एप्रुभ हुने प्रक्रियामा छ, त्यसमा काम गर्छौँ। त्यो पनि सबै हब्सको सबै प्रब्लमले सल्भ गर्छ भन्ने होइन, तर it will be a very good exemplary project अथवा मोडल प्रोजेक्ट हुन सक्छ। त्यसपछि महालक्ष्मीजीले हनीको भन्नुभयो। हनीको असाध्यै राम्रो मार्केट छ हाम्रो इन्टरनेसनल मार्केट। तर अहिलेको बेलामा हाम्रो सबभन्दा ठुलो समस्या के भने हामीले त्यो चाहिँ टोटल चाहिँ ल्याबोरेटरी बनाउन सकेनौँ, जसले उसको युरोपियन युनियन, अमेरिका, अस्ट्रेलियनको डेभलप कन्ट्रीहरूको चाहिँ रिक्वायरमेन्ट पुरा गरोस्। आफ्नो पर्सनल इन्भेस्टमेन्ट गर्नुभएको छ यहाँहरूले, यहाँहरूलाई बढी समस्या छ। तर अर्को कुरा के भने अब यहाँ मैले धेरै कुरा सुने, त्यसमध्ये केही कुरा म सहसचिवलाई भन्छु, सहसचिवबाट अझ थोरै कुरा छानेर सचिवमा जान्छ, मन्त्रीका पुग्दाखेरि त यति पनि जाँदैन भनेर सबै समस्या समाधान हुने त्यो अलि अप्ठ्यारो हुन्छ। र फेरि कर्मचारीले भनेको कुरा र असिस्टेन्टले भनेको कुरा र डाइरेक्ट स्टेक होल्डरले भनेको कुरामा फरक हुन्छ, बढी प्रभावकारी पनि हुन्छ। मौका पर्यो कि मन्त्रीसँग टाइम माग्ने, गएर कराइहाल्ने, के गर्न सक्ने वास्तव उनीहरूलाई पनि हामीलाई सरकारलाई पनि बाटो चाहिएको छ। त्यो बाटो खोल्ने काम चाहिँ तपाईँको मिटिङले उहाँ डेलिगेसनले चाहिँ गर्न सक्छ। अनि सिल्भर ज्वेलरीको कुरामा चाहिँ नि सरले भन्नुभएको सबै प्रब्लमहरू we agree. मलाई चाहिँ एउटा कुरा के थाहा थिएन भने उहाँले बडा फोर्स गरेर भन्नुभयो सिल्भर ज्वेलरी चाहिँ हाम्रो नेपालको चाहिँ एउटा के फ्ल्याग प्रडक्ट हुन सक्छ विश्वमा चाहिँ। हामीले अब सिल्भर ज्वेलरीमा अलिअलि काम पनि गरिरहेको छौँ र सिल्भर ज्वेलरीमा म नै डेस्क अफिसर अहिले चाहिँ एउटा प्रोजेक्ट जीआइजेडले चलाइरहेको छ। त्यस अन्तर्गत हामीले सर्टेन त्यो एक्सन म्याट्रिक्स पनि बनाएका छौँ र त्यो इम्प्लिमेन्ट गर्ने क्रममा पनि छौँ। र साथसाथै अब हामीले वास्ता नगर्दा गर्दै पनि तपाईँहरूको त्यो आरोपको साथसाथ भए पनि हामीले त्यो कार्डामम टेस्टको लागि चाहिँ कोसिस गरेको हो र अहिले त्यो आयो एउटा एक स्टेप होइन।
अब अरू चाहिँ अब यो चाहिँ त्यो स्कुल डिजाइनको कुरा गर्नु भने हामी स्कुल नै चाहिँ व्यवस्थापन गर्न जीआइजेडको सहयोगबाट हामीले त्यो स्कुल चलाएका छौँ र अब म्यान पावरहरू ट्रेनिङ भइरहेछ। मलाई लाग्छ अब 150-200 मान्छे ट्रेन्ड भयो भने यहाँहरूको प्रब्लमलाई केही हदसम्म हामीले सल्भ गर्न सक्छौँ। अब चाँदीको भाउको कुरा हो, त्यो चाहिँ हामीले के गर्न सक्छौँ, त्यो इन्टरनेसनल कुराहरू हो। र एउटा कुरा किन मार्केटिङ प्रमोसनको कुरा चाहिँ हरेक प्रोडक्टमा हामीले गर्नुपर्छ। सबभन्दा अहिले ट्रेडको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको ब्रान्डिङ हो। ब्रान्डिङ भइसकेपछि राम्रोसँग ब्रान्डिङ गरेर त्यसलाई प्रमोसन गर्नुभयो भने तपाईँको यो बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चाहिँ तामा पनि बिक्छ भने जस्तो ब्रान्डिङ गरेर त्यसको क्वालिटी इन्स्योर गर्नुभयो भने मलाई लाग्छ मार्केट पाउनलाई धेरै सजिलो हुन्छ। अहिले भन्दा त्यो प्रमोसन गर्न पनि सजिलो हुन्छ। सरकारको पनि प्रब्लम छ र प्राइभेट सेक्टरको पनि प्रब्लम छ। प्राइभेट सेक्टरको पनि फेयरमा गएर चाहिँ आफ्नो प्रडक्ट बेच्ने भन्दा अरू चाहिँ उद्देश्यहरू पनि हाबी भए। सरकारको त कर्मचारीहरू हो, जागिर खान आएको, तलब खान आएको मान्छेहरू हो। त्यसपछि पस्मिनाको कुरामा चाहिँ उहाँहरूले धेरै कुराहरू भन्नुभयो। पस्मिनालाई कसरी डेभलप गर्ने भनेर फेरि भ्यालु चेनमा काम गर्नुको हिसाबले हामीले आइटिसीलाई इन्भल्भ गरेर चाहिँ एउटा प्रोजेक्ट ल्याएका छौँ। अहिले 18-19 करोडको प्रोजेक्ट चाहिँ एप्रुभ भइसक्यो, उहाँहरूको जिम्मामा छ त्यो प्रोजेक्ट कसरी इम्प्लिमेन्ट गर्ने, उहाँहरू नै त्यसको चाहिँ होलसेल। यो हाम्रो फर्स्ट चाहिँ प्रोजेक्ट हो जुन चाहिँ हामीले एउटा मोडलको रूपमा प्राइभेट सेक्टरलाई जिम्मा लगाएका छौँ। हामी त्यसमा पार्टिसिपेट गर्छौँ, तर काम गर्ने, लिड गर्ने काम प्राइभेट सेक्टरले हो, उहाँहरूलाई दिएका छौँ। र त्यसमा चाहिँ यहाँहरूले भनेको डिजाइनको स्कुलको कुरा, डिजाइनरको कुरा, प्रमोसनको कुराहरू धेरै कुराहरू परेका छन्। अब यो सफिसियन्ट नहुन सक्छ, तर इनिसिएसन चाहिँ भएको छ। अब मेरो यसमा गुनासो के भने म कहाँ यो प्रोजेक्ट आएपछि मैले एकचोटि यो हुँदैन भनेर भन्ने, किन भन्दाखेरि म गभर्मेन्टको अफिसर हो र गभर्मेन्ट अफिसरको एउटा फोकस के पनि हुन्छ भने यसले पोभर्टी एलिभिएसन र चाहिँ यो ब्याकवर्ड लिङ्केजेसहरूलाई सपोर्ट गर्नुपर्छ। यो किसानको कुरा जुन अहिले उठ्यो, च्याङ्रा पालनको कुराहरू उठ्दाखेरि मेरो मन्त्रालयमा चाहिँ यसले बाख्रा पालनको कुरा गर्दैन। नेपालको च्याङ्राको के पस्मिना चाहिँ लिएर तिब्बतमा 1300-1400 रुपियाँ पछि 700-800 रुपियाँ चाहिँ किलोको चाहिँ नेपालबाट किनेर ल्याइन्छ। उसले त्यहाँ चाहिँ त्यो काहीँ उसा ल्याएर ल्याउँछ, यहाँ 2000 रुपियाँ किलो उहाँहरूलाई बेच्छ, उहाँहरू किन्नुहुन्छ। अनि उहाँहरूले के भन्नुभयो, मलाई के सब आश्वासन दिनुभएको छ भनेदेखि तपाईँहरूले यो प्रोजेक्ट ल्याउनुहोस्, हामी दुई चार ठाउँमा त्यो चाहिँ प्रोसेसिङ युनिटहरू हामी आफै राख्छौँ भनेर भन्नुभएको छ। त्यसैले मलाई के विश्वास छ भने उहाँहरूले त्यो गरेर किसानहरूलाई पनि केही सहुलियत त्यहाँ दिन सक्नुहुन्छ। किन वाइपोमा गएर एक ठाउँमा ब्रान्डिङ गरेपछि जतिवटा कन्ट्रीमा चाहिँ ब्रान्डिङ गर्नुपर्छ एकैचोटि हुनसक्छ। पैसा पनि धेरै कम हुन्छ, किन एडमिनिस्ट्रेटिभ कस्ट र अरू कस्टहरू चाहिँ उनीहरूको कम भएको हुनाले यदि त्यो कस्ट वाइपोमा गएर एप्लिकेसन हालेको भए 44वटा कन्ट्रीमा हुने पैसाले सम्पूर्ण विश्वमा हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अनि यसले चाहिँ मतलब एलडिसीलाई फेरि सहुलियत पनि दिन्छ। उनीहरूको इन्टरनेसनल नेटवर्क छ पहिलो कुरा, दोस्रो कुरा एक्सपर्टहरू छन्। अनि त्यसको के हुन्छ भने एउटा कन्ट्रीमा गर्नु भने तपाईँलाई $2000 लाग्यो भने दोस्रो कन्ट्रीमा गर्नु भने $3500 तपाईँको दुईटा कन्ट्री हुने भयो। र फेरि रिस्पोन्सिबल संस्था पनि भएको हुन्छ, त्यसको त्यो इन्टरनेसनल ग्यारेन्टी पनि हुन्छ। अब यो बाहेक चाहिँ फेरि पनि म यहाँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने गभर्मेन्ट असाध्यै सिरियस छ। अब यहाँहरूले चाहिँ यहाँको सिरियसनेस चाहिँ गभर्मेन्टले खोजेको छ।
म चाहिँ पसिना सङ्घबाट, मेरो नाम कर्केश गुरुङ। सरकारको पोलिसी भन्नाले जस्तै एउटा यो निर्यात पोलिसीको चाहिँ यो हस्तकला प्रडक्ट हो या कुनै अरू अन्य प्रडक्टको एक्सपोर्टमा प्रमोसनमा चाहिँ यो सरकारको पोलिसीले धेरै नै ठुलो रोल त्यसैले खेल्छ। तपाईँको इन्सेन्टिभको एकदम ठुलो रोल छ। अहिले संसार यति कम्पिटेटिभ छ कि तपाईँको इन्टरनेट मार्केटको अहिले तपाईँले एक्जिबिसन भन्नुभयो, एक्जिबिसनमा भन्दा पनि अहिले इन्टरनेटको यति एउटा ठुलो प्लेटफर्म छ कि तपाईँले संसारको भाउ तपाईँले एउटै ठाउँमा खोज्न सक्नुहुन्छ। अहिले हाम्रो बायरले विदेश घुम्दैन, अहिले ऊ एउटा कम्प्युटरमा बसेर उसले 100वटा सप्लायरको प्राइस माग्छ। नम्बर वान क्वालिटी पछिको कुरा हो। क्वालिटी अस्योरेन्स बिना त पेमेन्ट हुँदै हुँदैन। क्वालिटी अस्योर गर्ने त विभिन्न देशमा फेरि अर्को अर्को अर्कै संस्था एजेन्टहरू पनि हुन्छ। हाम्रो सामान कम्पिटेटिभ हुनु पर्यो वर्ल्ड मार्केटमा। हामी केमा कसरी कम्पिटेटिभ हुन सकिरहेको छैन भन्दाखेरि म हाम्रै पस्मिनाको कुरा गर्छु। जस्तै पस्मिना सल इन्डियाले पनि एक्सपोर्ट गर्छ, चाइनाले पनि गर्छ। यहाँ पस्मिना सलमा सरकारले, चाइनाको सरकारले 16% क्यास इन्सेन्टिभ दिन्छ विदिन प्रोसेसिङ टाइम 1 विक। उसलाई अरू के हेर्दैन, पस्मिना एक्सपोर्ट गरेर डलर आउने बित्तिकै उसले 16% एक्सपोर्टको इन्सेन्टिभ दिएछ भने हामीले कसरी एक्सपोर्ट गर्छ? त्यो भाउमा त हामी दिनै सक्दैनौँ। क्वालिटी भनेको कुरा हामीभन्दा उनीहरू राम्रो क्वालिटी भने फिनिसिङ हामीभन्दा उसको राम्रो छ। समस्या यही इन्सेन्टिभले नै गरिरहेको छ, किनभने नेपालको प्रडक्ट पस्मिना भनेर आजकल कसले किन्छ? एक्सपोर्ट कम्पनीमा लगभग 0% इन्ट्रेस्टमा तपाईँको करोडौँ रुपियाँ दिन्छ। मेसिन त झन् तपाईँको डाइरेक्ट नै त्यो के अरे 50%मा मेसिनमा त तपाईँको 50%मा त सरकारले लगानी गरिदिन्छ तपाईँको, बाँकी 50%मा 0% लोनमा दिन्छ भने उनीहरूको व्यापारमा त हामी कम्पिट गर्नै सक्दैनौँ। आजको मितिमा हामी 11%को इन्ट्रेस्ट लोन जोडेर करोडौँ जग्गामा इन्भेस्टमेन्ट गरेर विदेशबाट मेसिन करोडौँ ल्याएर भन्सारतिर ल्याउनुपर्छ, अझ 2.5% जति पर्छ भन्सारतिर ल्याएर हामीले चाइना र इन्डियासँग कम्पिट गर्नु र सामान त बेच्नै सक्दैनौँ। यो अहिले आएर हाम्रो अलिअलि सामान गएको पनि तपाईँको के भन्दाखेरि पस्मिना भन्ने चिनाएको त हामीले नै हो, हाम्रो देशले नै हो। त्यसको एउटा के भने गुडविलले गर्दा अलिअलि गइरहेको छ कि योलाई व्यापार भन्दैन। व्यापार हुनलाई त हामी कम्पिटेटिभ हुनु पर्यो। चाइनाले 10मा बेच्छ भने हामीले 9.5मा बेच्ने पोलिसी ल्याउनु पर्यो सरकारले। त्यो भनेको कुरा सिधै त्यो इन्सेन्टिभ, सफ्ट लोन, जग्गा सेजहरूको पोलिसी के छ, सरकारले बल्ल अलिअलि बोलिरहेको छ। अब मजदुर समस्याको त यहाँ कुरा गरेर साध्य नै छैन होइन। अब अहिले मजदुर समस्या मात्रै होइन, यहाँ अहिले स्क्यारसिटी भइसक्यो, देशले मान्छे एक्सपोर्ट गरेर आएछ, सामान होइन। लाज छैन है देशमा, लाजै छैन हाम्रो देशको, न कर्मचारीको लाज छ न सरकारको मन्त्री र सरकारको कुरा त के गरौँ, आज आउँछ भोलि जान्छ उनीहरूको। तर थायी सरकार त हजुरहरू हो नि, तपाईँहरूले बाटो देखाइदिएपछि देखिन्छ। म ठोकेर भन्छु। अब यहाँ सचिवज्यूले मन्त्री यहाँ कस्तो भन्दाखेरि यो मन्त्रीहरूले पनि केही गर्दैन। मेरो हिसाबले सचिवज्यू, उपसचिवज्यू र कर्मचारीकै कुरा सुनेरै उसले पोलिसी ल्याउने त हो। उसलाई पनि त एउटा बनाउन त तपाईँहरूकै सजेसन त चाहियो नि। यो वैदेशिक रोजगारीमा जाने जुन 4 लाखको ठाउँमा अब सोच्ने बेला भएन, ल ठिक 4 भएन 2 लाख कोटा एउटा सिस्टम गर्ने होइन र। हामीले के हो, हामीहरूले 2 लाखभन्दा बेसी पठाउनु नगर्ने एउटा गरौँ न। त्यसरी भयो भनेको बेरोजगारले यसो 4-4 लाख देशबाट गरेर सिल्भरलाई मान्छे गर्ने मान्छे पाउँछ। तर यहाँ अहिले काम गर्ने मान्छे छैन। अहिले कति गार्मेन्ट कम्पनी बङ्गाली देशले काम गरिरहेको छ नेपालमा। हाम्रो युवा सबै बाहिर। अब हामीले चाहिँ हाम्रै एक्सपोर्ट इन्डस्ट्रीमा काम गर्ने मान्छे बाहिर मान्छे इम्पोर्ट गरिरहेको छ। भनेपछि हाम्रो देशको पोलिसी के हो त खै? 1:7 1:8 पुगिसक्यो। देशको इज्जत कहाँ राख्ने? त्यो देश सोभरेन भन्छ, सोभरेन हुनको त व्यापार हुनु पर्यो, केही बेच्न सक्नु पर्यो संसारलाई। खालि अर्काको किनेर किनेर हुन्छ। देश छ भने त यहाँ हालै छैन, अहिले छैन। Made in China, made in India खाएर बसिरहेको छ दुनियाँले, पठाउने त केही पनि होइन यहाँ। गर्दाखेरि यो अलिकति सोच्ने बेला भइसक्यो। यो वस्तुगत भन्दा पनि मैले भनेको चाहिँ कलेक्टिभ पोलिसीमा हामी अलिक धेरै कुरा गरौँ। यहाँले सरकारले पनि के भन्नुहुन्छ, अब तपाईँहरू एउटा अब हाते कागजको जानुहुन्छ एउटा कुरा, हामी गयो एउटा कुरा, हनी जानुहुन्छ एउटा कुरा, सिल्भर समस्या धेरैको फरक फरक छ, तर एकदम निहालेर हामी सबैको समस्या एउटै हो कि खास चाहिँ। त्यही भएर हामी कलेक्टिभ बार्गेनिङ, कलेक्टिभ पोलिसी लिएर एउटा पोलिसी लिएर जाउँ, जुन भनेको 1 2 3 export incentive, soft loan, सेजको व्यवस्था, यो फरेन इम्प्लोइमेन्टलाई एउटा कोटा सिस्टम गरेर यो भएन यसरी मान्छे होइन, त्यही मान्छेले सामान बनाएर भ्यालु एड गरेर प्रडक्ट एक्सपोर्ट गरौँ न है भन्ने एउटा कलेक्टिभ इस्युमा हामी बार्गेनिङ किन नगरौँ?
भर्खरै हामीले सुन्यौं नेपाल व्यापार एकीकृत रणनीति 2010 ले पहिचान गरेका वस्तुहरू सम्बन्धी सरोकारवाला र सरकारी पक्षबीच भएको संवादको सारांश। आजको कार्यक्रम यति नै। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारबारे तपाईको सल्लाह सुझाव पठाउनको लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र म लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।